धुलिखेल नगरपालिकाद्वारा सञ्चालित यो भर्चुअल कक्षामा सम्पूर्ण भाइबहिनी तथा अभिभावकज्यूहरूमा हार्दिक स्वागत गर्दछु। म गणित शिक्षक हरिहर दाहाल, श्री बत्सला देवी आधारभूत विद्यालय धुलिखेल 9। भाइबहिनीहरू, आज हामी कक्षा 8 को गणित विषय पढ्नेछौँ। कक्षा 8 को एकाइ 18 अन्तर्गत नाफा र नोक्सान इकाइ पढ्नेछौँ। यसभन्दा अघिल्लो कक्षाहरूमा हामीले नाफा र नोक्सानको परिचय, यसका केही समस्याहरू र प्रतिशत सहित भएका समस्याहरू पनि अघिल्लो कक्षाहरूमा केही सिकिसकेका छौँ। आज हामी यस नाफा नोक्सान पाठ अन्तर्गत अघिल्लो कक्षामा सिकेका समस्याहरूको समाधान गर्न पुनर्स्मरण गर्नेछौँ र थप समस्याहरू सिक्नेछौँ। त्यसै गरी आउँदा पाठहरूमा छुट र मूल्य अभिवृद्धि कर सहितका सरल समस्याहरू पनि हल गर्न सिक्नेछौँ। आशा छ कक्षा 8 का भाइबहिनीहरूले यस पाठबाट धेरै नै फाइदा लिन सक्नुहुनेछ। भाइबहिनीहरू, आजको पाठ सुरु गरौँ है त। आजको पाठ सकिएपछि भाइबहिनीहरूले नाफा निकाल्न सक्नुहुनेछ र नोक्सान निकाल्न सक्नुहुनेछ। त्यसैगरी नाफा नोक्सान प्रतिशत निकाल्न सक्नुहुनेछ र नाफा नोक्सान प्रतिशत दिएमा क्रय मूल्य अथवा विक्रय मूल्य निकाल्न सक्नुहुनेछ। र हामीले केही पूर्व पाठहरू बारेमा पुनर्विचार गरौँ। क्रय मूल्य भन्नाले के बुझ्न सकिन्छ होला, भन्नुहोस् त। क्रय मूल्य भन्नाले कुनै वस्तु वा सामान किन्दा पर्ने रकमलाई बुझाउँदछ। त्यसैगरी विक्रय मूल्य भन्नाले के बुझिन्छ होला? हो, ठिक भन्नुभयो। विक्रय मूल्य भन्नाले कुनै वस्तु वा सामान बेच्दाको समयको रकमलाई बुझिन्छ। अब नाफा भन्नाले के होला त भाइबहिनीहरू? नाफा भन्नाले कुनै वस्तु वा सामानको क्रय मूल्यभन्दा विक्रय मूल्य बढी भएमा हामीलाई नाफा हुन्छ अथवा बिक्रीकर्तालाई नाफा हुन्छ। त्यस्तै कुनै वस्तु वा सामानको बिक्री मूल्यभन्दा किनेको मूल्य बढी भएमा घाटा हुन्छ। त्यसैले हामी नाफाको सूत्र नाफा is equal to विक्रय मूल्य माइनस क्रय मूल्य भन्छौँ। किनकि नाफा हुनलाई विक्रय मूल्य बढी हुन्छ, त्यही भएर बढी विक्रय मूल्यबाट क्रय मूल्य घटाउँदाखेरि यसको फरकलाई हामी नाफा भन्दछौँ। त्यस्तै गरी किनेको मूल्य भन्दा बेचेको मूल्य कम भयो भने हामीलाई नोक्सान अथवा घाटा हुन्छ। त्यसैले नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। अब हामी एउटा समस्यातिर जाउँ। एउटा घडी पसलेले रु 1500मा किनेको घडी रु 2000मा बेच्यो भने उक्त पसलेलाई नाफा होला वा घाटा होला? नाफा वा घाटा कति भयो होला भन्नुहोस् त भाइ बहिनीहरू? घडीको क्रय मूल्य कति हो? ठिक भन्नुभयो, घडीको क्रय मूल्य रु 1500।
र घडीको विक्रय मूल्य कति होला? घडीको विक्रय मूल्य रु 2000। यो समस्यामा दिएको छ घडीको क्रय मूल्य रु 1500 र घडीको विक्रय मूल्य रु 2000। अब घडीमा नाफा भयो होला वा घाटा भयो होला? ठिक भन्नुभयो, घडीमा नाफा भयो, किनकि घडीको क्रय मूल्यभन्दा घडीको विक्रय मूल्य बढी छ। कममा किनेर बढीमा बेच्दा नाफा हुन्छ। त्यसैले हामीलाई नाफा कति भयो हामी हिसाब गर्छौँ। क्रय मूल्य 1500 थियो, विक्रय मूल्य 2000। त्यसैले हाम्रो घडीमा नाफा भएको छ 500 रुपियाँ, अर्थात् रु 2000 माइनस 1500 इक्वल टु 500। त्यस्तै अर्को एउटा पसलेले रु 18मा किनेको बिस्कुट रु 15मा बेच्यो। घाटा भयो होला कि नाफा भयो होला? हो, ठिक भन्नुभयो, किनेको मूल्यभन्दा बेचेको मूल्य कम छ, त्यसैले घाटा भयो। बिस्कुटको क्रय मूल्य रु 18 थियो, बिस्कुटको बिक्री मूल्य रु 15। अब हामीलाई कति घाटा भयो भनेर हिसाब गर्छौँ। क्रय मूल्यबाट विक्रय मूल्य घटाउँदा 3 रुपियाँ आउँछ, अर्थात् क्रय मूल्य माइनस विक्रय मूल्य इक्वल टु 18 माइनस 15, 18 माइनस 15 इक्वल टु रु 3 भयो। यो रु 3 रुपियाँ घाटा। अब हामी एउटा प्रश्नको समाधान गर्नेछौँ। भाइ बहिनीहरू, कपी कलम लिएर प्रश्न टिप्नुहोला। रु 15,000मा किनेको सारी रु 13,500मा बेच्दा कति प्रतिशत नाफा वा घाटा हुन्छ? प्रश्न फेरि एकपल्ट, रु 15000मा किनेको सारी रु 13500मा बेच्दा कति प्रतिशत नाफा वा घाटा हुन्छ? यो प्रश्नमा हामीलाई पहिला नाफा वा घाटा निकाल्नुपर्छ र त्यसपछि नाफा भए नाफा प्रतिशत निस्किन्छ, घाटा भए घाटा प्रतिशत निस्किन्छ। अब हामी समाधान गर्न लाग्नेछौँ। लेख्न थाल्नुहोस्। सोलुसन, सारीको क्रय मूल्य सिपी is equal to रु 15,000, सारीको विक्रय मूल्य एसपी is equal to रु 13,500। अत घाटा is equal to क्रय मूल्य माइनस विक्रय मूल्य is equal to 15,000 minus 13,500 is equal to 1,500। क्रय मूल्य धेरै छ, विक्रय मूल्य कम छ, त्यही भएर हामीलाई घाटा हुन्छ। हामीले घाटा निकाल्यौँ रु 1500। अब हामीलाई घाटा प्रतिशत निकाल्नुपर्छ। लेख्न थाल्नुहोस् फेरि। घाटा प्रतिशत is equal to घाटा अपन क्रय मूल्य इन्टु 100% is equal to 1500 अपन 15,000 इन्टु 100%। अंशमा भएको 1500 र हरमा भएको 15,000लाई दुवैलाई भाग गर्दा अंशमा 1 हरमा 10 बाँकी बस्छ। त्यही हुँदाखेरि हामीसँग 100सँग गुणन गरिँदा अंशमा 100 र हरमा 10 रहन्छ। अंशको 100लाई हरको 10ले भाग गर्दा हामीसँग 10 उत्तर आउनेछ। हामीले यो प्रश्नमा घाटा भएको अवस्थामा घाटा प्रतिशत निकाले जस्तै यदि नाफा हुने प्रश्न छ भने हामी त्यसबाट नाफा प्रतिशत निस्किन्छ। यदि किनेको मूल्य भन्दा बेचेको मूल्य बढी हुन्थ्यो भने हामीसँग नाफा प्रतिशत निस्किन्थ्यो। नाफा प्रतिशतको सूत्र नाफा अपन क्रय मूल्य इन्टु 100% लगाउँछौँ। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले क्रय मूल्य र विक्रय मूल्य दिएको समस्याको समाधान गर्दा यस्तो समस्यामा नाफा वा घाटा प्रतिशत निकाल्दा गर्नुपर्ने तरिका, लगाउनु पर्ने सूत्र थाहा पाउनु भयो नै होला। तपाईले आजको कक्षालाई एफएमबाट सुन्न सक्नुहुनेछ, टेलिभिजन च्यानल वा युट्युब च्यानलहरूबाट हेर्न सक्नुहुनेछ र त्यसपछि पनि थप सपोर्ट चाहिएमा मलाई प्रत्यक्ष फोन सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर 9864163204। Once again 9864163204। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को एउटा प्रश्नको समाधान गरौँ। प्रश्न टिप्नलाई कापी कलम लिएर तयारी अवस्थामा रहनुहोला। प्रश्न यस प्रकार छ। रु 300 मा किनेको टोपी 15% नाफा राख्न कतिमा बेच्नुपर्छ? प्रश्न फेरि एकचोटि, रु 300 मा किनेको टोपी 15% नाफा राख्न कतिमा बेच्नुपर्छ? रु 300 मा किनेको टोपी 15% नाफा राख्न कतिमा बेच्नुपर्छ? यस प्रकारको प्रश्नमा हामी नाफा प्रतिशत दिएको छ भने विक्रय मूल्य निकाल्नलाई क्रय मूल्यमा नाफा जोड्छौँ। घाटा दिएको छ भने हामी विक्रय मूल्य निकाल्न क्रय मूल्यमा घाटा घटाउँछौँ। यस समस्याको समाधान हामी यसरी गर्न सक्छौँ। कपी लिएर टिप्न थाल्नुहोला। सोलुसन: टोपीको क्रय मूल्य CP is equal to रु 300, नाफा प्रतिशत profit percentage is equal to 15%। फेरि टोपीको क्रय मूल्य CP is equal to Rs 300, नाफा प्रतिशत अथवा profit percent is equal to 15%. Therefore, नाफा is equal to क्रमुको 15%. अर्थात् फेरि एकपल्ट नाफा is equal to CP को 15% is equal to 300 into 15 by 100. 300 into 15 by 100 is equal to अंशमा हामीसँग 15, हरमा 100 छ र अर्को अंशमा 300 छ। 300 र 100लाई 100ले डिभाइड गर्दा अंशमा 3 इन्टु 15 बाँकी बस्छ र हरमा 1 बाँकी बस्छ। त्यसैले अघिको ठाउँमा पुनः 300 into 15 by 100 is equal to 45. नाफा is equal to 45. अब विक्रय मूल्य SP is equal to क्रय मूल्य प्लस नाफा। क्रय is equal to 300 plus 45 is equal to 345. Answer. हामीलाई 300 मा किनेको टोपी 15% नाफा राखेर बेच्दा रु 345 मा बेच्नुपर्छ। भाइ बहिनीहरू, एक पटक अर्को एउटा समस्या पनि समाधान गर्ने प्रयास गर्नुहोस् त। समस्या यस प्रकार छ। रु 400 मा किनेको टोपीमा 20% घाटा हुँदा कतिमा बेचिएला? अगेन वान्स, रु 400 मा किनेको टोपीमा 20% घाटा हुँदा कतिमा बेचिएला? हजुर, टोपीको क्रय मूल्य CP equal to रु 400 र घाटा प्रतिशत is equal to 20%। अब हामी घाटा रकम निकाल्छौँ। घाटा लस is equal to प्रमुखको 20% equal to 400 को 20% equal to 4 into 20 equal to रु 80। घाटा रु 80 भयो। अब विक्रय मूल्य क्रय मूल्यमा नोक्सान घटाएपछि विक्रय मूल्य निस्किन्छ। विक्रय मूल्य इक्वल टु क्रय मूल्य माइनस नोक्सान equal to 400 minus 80 is equal to 320। भाइ बहिनीहरू, हामी केही थप अभ्यासहरू सँगसँगै गरौँ। यी अभ्यासहरू गर्दा केही समस्या आएमा हामी छलफल पनि गर्नेछौँ। प्रश्न टिप्नुहोला। पहिलो प्रश्न छ, रु 60,000 मा किनिएको कम्प्युटर रु 75,000 मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान होला?
फेरि प्रश्न एकपटक, रु 60,000 मा किनिएको कम्प्युटर रु 75,000 मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान होला? दोस्रो प्रश्न, यो पनि कपी कलममा टिप्नुहोस्। रु 200 मा किनेर 5% नाफा गर्न कतिमा बेच्नु पर्ला? रु 200 मा किनेर 5% नाफा गर्न कतिमा बेच्नु पर्ला? भाइ बहिनीहरू, हामीले भर्खरै दिएको समस्याहरू समाधान गर्यौँ त। दुईवटा समस्याहरू थिए। पहिलो समस्या, रु 60,000 मा किनिएको कम्प्युटर रु 75,000 मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान होला? यसमा कम्प्युटरको क्रय मूल्य CP is equal to रु 60,000, कम्प्युटरको विक्रय मूल्य SP is equal to रु 75,000। क्रय मूल्यभन्दा विक्रय मूल्य बढी भएकोले हामीलाई नाफा हुन्छ, त्यसैले हामी लेख्छौँ नाफा is equal to विक्रय मूल्य माइनस क्रय मूल्य is equal to 75,000 minus 60,000। यो घटाउँदाखेरि is equal to 15,000। अब हामी नाफा प्रतिशत निकाल्न थालौँ। नाफा प्रतिशत is equal to नाफा अपन क्रय मूल्य इन्टु 100% is equal to 15,000 upon 60,000 into 100% is equal to यो 15,000 लाई 60,000 ले डिभाइड गर्दा 15 4 जा 60, त्यही भएर अंशमा 1 रहन्छ, हरमा 4 रहन्छ, is equal to 1/4 into 100% लेख्छौँ हामी। फेरि is equal to 100 by 4 is equal to 25%। नाफा प्रतिशत 25% भयो। भाइ बहिनीहरूले पनि त्यही निकाल्नु भएको छ। धेरै धेरै धन्यवाद। अब दोस्रो प्रश्न थियो, रु 200 मा किनेर 5% नाफा गर्न कतिमा बेच्नु पर्ला? यसमा क्रय मूल्य दिएको छ रु 200 र प्रतिशत नाफा छ 5%। अब हामी लेख्न थाल्छौँ। क्रय मूल्य CP is equal to रु 200, नाफा प्रतिशत is equal to 5%, त्यसैले नाफा is equal to क्रमुको 5% is equal to 200 को 5% is equal to 200 into 5 by 100। अंशमा रहेको 200 र हरमा रहेको 100 डिभाइड गर्दाखेरि 2 बाँकी रहन्छ, त्यही भएर 2 into 5 is equal to 10, नाफा रु 10 भयो। अब हामी विक्रय मूल्य निकाल्छौँ। विक्रय मूल्य एसपी is equal to क्रय मूल्य प्लस नाफा is equal to 200 plus 10 is equal to 210। यो विक्रय मूल्य भयो। भाइ बहिनीहरू, हजुरहरूले पनि यस्तै निकाल्नु भएको छ। धन्यवाद। भाइ बहिनीहरू, तपाईहरू अहिलेको कक्षामा सिक्नु भइसकेपछि तपाईको पाठ्य पुस्तकको गणित किताबको पेज नम्बर 131 अन्तर्गत अभ्यास 16.1 को प्रश्न नम्बर 1 देखि 6 सम्म तपाईहरूले आफ्नो घरमा रहेर प्र्याक्टिस गर्नुहोला र यी हिसाबहरू प्रश्न नम्बर 1 देखि 6 सम्मका सबै समस्याको समाधान सही तरिकाले गर्नुहोला भन्ने आशा गरेको छु। तपाईले आजको कक्षालाई एफएमबाट सुन्न सक्नुहुनेछ, टेलिभिजन च्यानल वा युट्युब च्यानलहरूबाट हेर्न सक्नुहुनेछ र त्यसपछि पनि थप सपोर्ट चाहिएमा मलाई प्रत्यक्ष फोन सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर 9864163204। Once again 9864163204। Dhulikhel नगरपालिकाद्वारा सञ्चालित यो भर्चुअल कक्षामा भाइ बहिनीहरू तथा अभिभावकज्यूहरू यति बेरसम्म सुनिदिई हेरिदिनु भएकोमा हजुरहरूप्रति धेरै धेरै धन्यवाद छ। यो कक्षाबाट पक्कै पनि भाइ बहिनीहरूले केही सिक्नु भएको छ भन्ने विश्वास लागेको छ। यसभन्दा पछिल्ला दिनहरूमा पनि म अरू पाठहरू लिएर आउनेछु। तपाईहरूको दिन शुभ बित्योस्। धेरैभन्दा धेरै तपाईहरूले सिक्न सक्नुहोस्, यही शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, आज्ञा दिनुहोस्। नमस्कार।